रुकुममा त हल्का वेशभूषा परिवर्तन गर्नु पर्यो नि, नत्र भने त त्यो हिमाल आशय भन्ने डाकाले जहाँ पनि लखेटेर हैरानै पारिसक्यो। यो रुकुममा चाहिँ सुरक्षित हो यसलाई जस्तो छ।
तेरी चरै उडिसक्यो, के गरेको यो?
अहिले के गरे भन्दा चाहिँ खैके खैके बनाइदिन्छ अनि थाहा हुन्छ नि। अर्काको ज्यान लिने, चरा चुरुङ्गी मार्नु हुँदैन भन्ने कुरा थाहा छैन। त्यही माथि पनि के यसरी ताक्या, खोइ एकताल ल्याउ त, यता ल्याउ न, खोइ ढुङ्गा ल्याउ त एउटा। चरा कसरी मार्नुपर्छ त हामीलाई थाहा छ नि।
चौरजारीको डनमाथि आक्रमण। ओइ, चौरजारीको डनलाई ढुङ्गा हान्ने त
मैले होइन दाइ, अघि एउटा बौला आएर तपाईँलाई ढुङ्गा हान्यो।
हातमा गुलियाले समातिरहेको छ, अझ अर्को मान्छेलाई आक्रमण गर्छ साले। चौरजारीको डनलाई ढुङ्गा हान्ने सालेहरूको हालत खतम बनाइदिन्छु।
साह्रै कुटा त्यो डनले, जहाँसुकै यो डन बढेर कस्तो गाह्रो हेर त, बिचरा कस्तो कुटा खायो मेरो बाबाले, धेरै दुःख हो।
दुख्यो।
माझौ रुकुमको चौरझारीमा आइपन सानसानो पेसो गरौँ भनेर घट्टो खोलेको छु। अब यो गाउँलेको प्रगति नभएर कसको प्रगति हुन्छ? अब भैँसी पनि पालियो, दुधमा भ्याउतो पनि हालियो, त्यो ठगी पेसो कति गर्नु भनेर सानसानो बिजनेस गरेर बसेको छु। अरे गाँठ्यौ, चलिरहेको घट्ट कसरी बन्द भयो? माझौ, यो घट्ट क्यारी बन्द भयो भने त यो गङ्गटो मरेर रहेछ नि त यहाँ। तँलाई गङ्गटे हाम्रो जिल्ला रुकुममा आएर चलिरहेको घट्टलाई बन्द गरेर माछा मार्ने तँ तँलाई त।
माझी सङ्घको अध्यक्षलाई यत्रो हातपात, अब यसको बदला बल्छी धुर्बेले कसरी लिन्छ अब थाहा हुन्छ।
क्या हो भेरीमा आत्महत्या गर्न आँट्यो क्या हो?
नमस्कार
नमस्कार नमस्कार। किन यतातिर नि?
रुकुम घुम्न आएको। हजुर चाहिँ यहाँ किन नि?
त्यो धुर्मुस भने डाका यतैतिर आइरहेको छ अरे, त्यसैलाई समात्न आएको म।
भनेपछि तपाईँ गुप्तचर संस्थाबाट?
हजुर हजुर, म चाहिँ गुप्तचर संस्थाबाट झ्याप्पै यता आएको। यो चोर डाका फटा लुटेराहरूको सङ्ख्या धेरै बढ्यो देशमा, कहाँ कहाँ को को छन् भनेर पत्ता लगाउनु भनेर मलाई माथिबाटै खटाएको।
ए भनेपछि तपाईँलाई माथिबाटै खटाएको?
मलाई माथिबाटै खटाएको, तलबाट त खटाउने चान्सै छैन नि।
बाबु धुर्मुस
होइन, मेरा बा यहाँ रुकुममा आइरहेछ नि, क्या हो यता हेर्नु न। कता
बाउ होइन। ढोले अपराधी भाग्यो, समात यसलाई।
समात्नलाई यो हिमालय चाहिँ कुदे होला, ठ्याक्कै स्यालकै जस्तो कुदिरहेछ। हेर त बिजोग
घट्टा पिठो पिसेको त लर्को लाउँथ्यो त, आज त कोही नै आएन नि त, के भयो यो?
बोराको बोरा कोदो बोकेर आउनु भएर के गर्ने? बुद्धि गाई पैसाको रहेन च्या, अब घट्टै बिग्रिसक्यो,
पुरै बिग्रिसक्यो,
पुरै बिग्रिसक्यो नि। तपाईँहरू त फर्के हुन्छ घर अब।
कस्तो दुःख पाइयो।
त्यही त घट्टा बिग्रेर ल जानु ल, हुन्छ ल।
ल त जाउँ जाउँ, बाई बाई।
आज यो गङ्गटोले पो मान्छे भाँड्यो रहेछ त। तँलाई टोक्या हौ, मेरा घट्ट पिस्न आउने मान्छेलाई बाटैबाट फर्काइदिने।
हेर न बोलेको यो भ्यागुताको अनुहार पऱ्यो लङ्गुर, मलाई किन पानी फाल्दै त?
मजाउ, आफ्नो अनुहार बङ्गुरको जस्तो छ, अझ मलाई लङ्गुर भन्ने। कता गयो होला त त्यो गङ्गटो? गल्नु गलिए। यो गङ्गटोलाई भेटा भए त्यसको खुट्टा सुट्टा भान्जी पनि भेरी नदीमा बगाइदिन्थे। होइन, यो हवाईजहाज बस्ने गिराना फेरि अर्को कुन चाहिँ गङ्गटो हो? माझौ, होइन कुन चाहिँ गङ्गटा हो फेरि तिमी? यो हवाईजहाज आउने गिराना लम्पसार परेर के को साइसाएर सूची गर्छौ? अहिले हवाईजहाज आयो भने के गर्छौ?
क्यार चाहिँ भनेर यसरी हान्ने गरी जस्तो गर्नुहुन्छ उहाँ पनि। प्लेन बाई चान्स फुत्तै आइहाल्यो भने छातीमै ल्यान्ड गरिदियोस् भनेर उत्तानो परेर सुत्दिएको, त्यही माथि यहाँ प्लेनै आउन छोडिसक्यो अरे।
के कुरा गर्छौ तिमी? यो त कालो पत्रे गर्नलाई बन्द भयो हो।
ए कालो पत्रे गर्नलाई पो बन्द गरेको। अब कालो पत्रे गरेर के गर्नु, भर भर्खर प्लेन जति झरेरै सिद्धिन लागिसके। अब यसरी नै जहिले प्लेन झरिरहने भने एक दिन नेपालमा प्लेनभन्दा बढी एयरपोर्ट होला भन्ने डर भइसक्यो। ठिकै छ, अब यहाँ कालो पत्रे हुन लागेर छ, यहाँ मात्र होइन हरेक दुर्गम ठाउँका एयरपोर्टहरू चाहिँ अब पिच हुनुपर्छ। योपालि पनि यहाँ कालो पत्रे भएन भने यहाँ चाहिँ प्लेन होइन गोरु गाडी ल्याएर चलायो हुन्छ।
गजब कुरा गर्छौ तिमी। अब चुनाव जितेर गइरहेछन् के माथि, उनले कुरो बुझ्लान् नि। अनि तिमी गङ्गटा चाहिँ के गर्छौ, कहाँबाट आएका हौ?
म चाहिँ खास त्यो गुप्तचर संस्थाबाट आएको क्या, गुप्तचर संस्थाबाट। यो चोर डाका फटाहरूको चाहिँ बिगबिगी भयो क्या यो देशमा। अनि अधिराज्यभरि कहाँ कहाँ चोर डाका फटाहरूको सञ्जाल छ पत्ता लाएर आउनु भनेर मलाई माथिबाट खटाएको। तिमी नै हो कि क्या हो, डाका डाका परे अनुहार छ। मसँग धेरै टाइम छैन, भात खाएर हल्का रेस्ट गर्नलाई यहाँ एयरपोर्टको गिराना सुतिरहेको थिएँ, अहिले म लागेँ ल, हस् त है, बाई बाई।
होइन, कस्ता कस्ता माइसा आउँछन् है हाम्रो चौरदारी रुकुममा। आफै चोर जस्तो छ, अझ चोरको अनुसन्धान गर्न हिँड्ने अरे गङ्गटो।
ए ब्याज पैसा, अनि तिम्रो ज्वाइँले पैसा दिए त?
हजुर दिया छैन, दिन्छु हुन्छ दिन्छु भन्छन्, तर कहिले दिँदैन। आइतबार गयो त्यो दिन नि दिँदैनन्, सोमबार गयो त्यो दिन पनि दिँदैनन्, होइन सातैवटा बार गइसक्यो दिँदै दिँदैनन्।
यो आठौँ बार चाहिँ कुन दिन पर्ने रहेछ त्यो दिन दिन्छन् कि?
अनि मैले एउटा कुरो नबुझेको हो कि अब तिम्रो ज्वाइँ ज्वाइँ भन्छौ, छोरीको बिहे भएको छैन, कुन चाहिँ ज्वाइँ हो फेरि?
मेरो बहिनी ज्वाइँ।
ए बहिनी ज्वाइँले पैसा दिँदैन, बहिनी ज्वाइँले फिटिक्कै पैसा दिँदैन, छोरी ज्वाइँ भएमा पैसा दिन्थे र बहिनी ज्वाइँले पैसा दिँदैन नि।
ए
यो पैसाको आश नगरेर मलाई के
के भने त्यो अब पैसा दिँदैनन्, अब लगानी गर्नुपर्ने छ, कहाँबाट पैसा दिँदैन भन्ने, ए पैसा दिन्छन् भन्नु पऱ्यो नि, लगानी जसरी भए पनि गर्नु पऱ्यो नि। कुरो के भन्दाखेरि नि अब यो सोमबार आइतबार, आइतबार सोमबार गयो भएर नदिया हो क्या। अब मङ्गलबार गयो भने गणेशको पूजा गरिरहेको हुन्छन्, गणेशको पूजा गरिरहेको ठाउँमा टक्क माग्न गयो भने पैसा पनि दिन्छन्, एउटा लड्डु पनि दिन्छन्। त्यो मङ्गलबार जान बिर्सेर हो नि त, सोमबार किन दिँदैनन्?
दिँदैन दिँदैन दिँदैन। गणेशको पूजा गर्दा पैसा कसरी दिन्छन्? लक्ष्मीको पूजा गर्दाखेरि पो पैसा दिन्छन्।
अब
ल गणेशको पूजा गर्दा त काम सुरु गर्ने हो, कसरी पैसा दिन्छन्? काम गर ल, यो काम गर भनेर बरु काममा सुरु गर्न लाउँछन्, पैसा दिँदैनन्। आश नगर, ए छोरी आश नगर है, आश नगर।
ए दिन्छन्, जसरी हुन्छ यसमा लगानी गराउनु परेन, पैसा दिन्छन् भन्ने कुरा भन्नु परेन।
यो मान्छे चाहिँ बहिनी ज्वाइँसँग मात्रै पैसा छ यो मान्छेको, यो मान्छेसँग 7 पुस्तालाई पुग्ने पैसा छ, पैसा पो अझै पैसा यो मान्छे।
त्यही भन्नु त, जसरी हुन्छ लगानी गर्नुपर्ने कुरा गर्नु पऱ्यो के, अनि लगानी गर्नु पऱ्यो।
ए हो, बहिनी ज्वाइँले पनि पैसा त दिन सक्छन् है। ज्वाइँ कता गएन त नि अहिले?
अहिले फापरबारी गएका छन्।
ए फापरबारी पैसा दिँदैन, अझै 3-4 महिना पैसा दिँदैन।
ए
कसरी थाहा भयो?
अब गएर फापर ल्याउनै पर्यो, ल्याएर चुट्नै पर्यो, ठटाउनै पर्यो, मेसिनमा लगेर पेल्नै पर्यो, मेसिनमा लगेर ल्याइसकेपछि बल्ल लगेर बेच्ने हो, बेचेपछि पनि बल्ल पैसा दिने हो। 4 महिना त लगाइहाल्छ नि, पैसा आउँदैन, मलाई थाहा भइसक्यो।
त्यो फापर बेची दिँदैन
फापर बेसी चाहिँ दिन्छन्, 4 महिनासम्म दिँदैनन् के?
दिँदैन त। अब आफन्तमा ढिलो चाँडो त भइहाल्छ नि, अब दिन्छन् भन्ने कुरा के भने त्यो के पैसा दिनु फापर बारी भने जसरी दिन्छन्, फापर बेचेर पैसा दिन्छन्, चाँडै दिन्छन्, उहाँसँग पैसा छ अब त्यो दिन्छन् भन्नुपर्छ।
दिँदैन दिँदैनन् पैसा। के
फेरि के दिँदैन भने किन कुरो बिर्से सियो भन्ने सम्झिनु परेन।
ए हो ए हो ए
लगानी गर्नु, लगानी कुरो कस्तो दिमाग।
दिन्छन् दिन्छन्।